नमस्कार, मेरो YouTube channel MM health in law मार्फत यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। आदरणीय साथीहरू, मैले आजभन्दा अगाडि तपाईँहरूसँग केही स्वास्थ्यका विभिन्न विषयहरूमा छलफल गरिरहेको छु। आज म एउटा महत्त्वपूर्ण टपिक जुन हृदयघातका प्रमुख टप 5वटा कारणहरू के के हुन् यसको बारेमा म छोटो इन्फर्मेसन लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। साथीहरू, हृदयघात भनेको के हो भन्ने हामीलाई लाग्न सक्छ। हृदयघात भनेको चाहिँ मुटुका रक्तनलीमा रगतको जुन एउटा थेग्रो जम्न जान्छ र रक्तनलीमा त्यसले पूर्ण रूपमा जुन बन्द गरिदिन्छ, यो अवस्थामा विशेष गरी चाहिँ हाम्रो मुटुको धड्कनमा चाहिँ गडबडी हुने गर्दछ। यसलाई चाहिँ हामी के भन्छौँ भन्दा हृदयघात भन्छौँ। आदरणीय साथीहरू, अब लागौँ हृदयघातका प्रमुख 5 कारणहरूको बारेमा। साथीहरू, प्रमुख कारणहरूमध्ये अब हाम्रो एउटा पहिलो प्रमुख कारण रहेको छ कोलेस्ट्रोल। हामीले हाम्रो शरीरमा कोलेस्ट्रोलको मात्रा बढ्न गयो भने हामीलाई कोलेस्ट्रोल हुन्छ। भन्न खोजेको मतलब कोलेस्ट्रोल भनेको चाहिँ हाम्रो शरीरमा हुने जुन एउटा चिल्लो तत्त्वहरू हो। कोलेस्ट्रोल भनेको हाम्रो शरीरको जुन के हो त भन्दा चिल्लो तत्त्व जुन तत्त्व हो, यो रक्तनलीमा जम्मा हुन्छ, जसले चाहिँ रक्तनलीहरूलाई साँघुरो बनाइदिन्छ। हे आदरणीय साथीहरू, कोलेस्ट्रोल भनेको यही हो। हामी यसको बारेमा अहिले यति बुझौँ। यसको बारेमा थप जानकारी चाहिँ म केही समयपछि हजुरहरूसँग विस्तृत कोलेस्ट्रोल के हो भन्ने बारेमा फेरि पछि आउनेछु। मैले अहिले तपाईँहरूसँग चाहिँ कोलेस्ट्रोल भनेको चाहिँ जुन हाम्रो शरीरमा भएको जुन एउटा चिल्लो भएको तत्त्व हो, यो चाहिँ रक्तनलीहरूमा जम्मा हुन्छ होइन, र यसले हाम्रो जुन नलीहरूलाई चाहिँ के गरिदिन्छ भन्दा साँघुरो गराइदिन्छ। र कोलेस्ट्रोल कहिले राम्रो हुन्छ कहिले नराम्रो हुन्छ, यो कस्तोलाई राम्रो भन्ने कस्तोलाई नराम्रो भन्ने पनि हामी केही समयपछि छलफलमा भाग लिनेछौँ। आदरणीय साथीहरू, अब योभन्दा पछाडि हामी दोस्रो कारण के हो त भन्ने कुरामा जान्छौँ। दोस्रो कारण भनेको चुरोटको सेवन हो। हाम्रो समाजमा अहिले देखासेखीका कारणले पनि धेरै व्यक्तिहरूले यो केही हुँदैन भन्ने हिसाबले चुरोटको सेवन गरिरहेका हुन्छन्। चुरोट आफूले मात्र सेवन गरिरहेका हुँदैनन् कि उनीहरूले अरूलाई पनि असर पर्ने गरी चुरोटको सेवन गरेको हामीले पाउँछौँ। आदरणीय साथीहरू, मैले भन्न खोजेको के हो भने धुम्रपान र सुर्तीजन्य पदार्थको सेवनबाट पनि हृदयघातलाई बढ्न सक्छ। यस कारणले गर्दा सुर्तीजन्य पदार्थ जस्तै तपाईँले जलाउनुहुन्छ र तपाईँले खानुहुन्छ, तर त्यो तपाईँले फालेको जुन धुवाको सम्पर्कमा आउने अन्य व्यक्तिहरूलाई पनि यसले असर गर्ने भएको हुनाले गर्दा यो चुरोटको सेवन पनि एउटा महत्त्वपूर्ण जुन कारण हो। र अर्को कुरा आदरणीय साथीहरू, अब म तपाईँहरूसँग तेस्रो कुरामा जान्छु है त। अब तेस्रो कारण भनेको के हो त भन्दा मधुमेह हो। हाम्रो शरीरको रगतमा सुगरको मात्रा बढी हुने रोगलाई हामी मधुमेह भन्छौँ। हामी सबैलाई थाहा छ होइन, चिनीको मात्रा हाम्रो शरीरमा बढी भयो भने मधुमेह हुन्छ। अर्थात् इन्सुलिन भन्ने जुन एउटा हर्मोनको उत्पादन हुन्छ र त्यो हर्मोन उत्पादनमा वा त्यसको काममा कमी भएमा पनि के हुन्छ त भन्दा मधुमेह हुन्छ। यो कुरा हामीले जान्नुपर्ने हुन्छ। अब हामीले यो कुरा जानिसकेपछि अब हामी अर्को कारण के हो त भन्ने विषयमा पनि हामी जानेछौँ। आदरणीय साथीहरू, अब हामीले चाहिँ अर्को कारण के हुन सक्छ त ल भन्नुहोस् त। अर्को कारण के हो त भन्दा उच्च रक्तचाप है। हामीले एकदमै बुझ्नुपर्ने हुन्छ यो उच्च रक्तचाप भनेको के हो भन्ने कुरा चाहिँ हामीले जान्नुपर्ने हुन्छ। यो के हो त भन्दा भन्नुहोस् त भन्दाखेरि हाम्रो शरीरमा चाहिँ जब यो रगतमा चापको मात्रा बढ्छ त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दा उच्च रक्तचाप भन्छौँ। भन्न खोजेको मतलब के हो त भन्दा मुटुबाट जुन एउटा रगतको पम्प हुन्छ होइन, त्यो पम्प भएको रगत चाहिँ शरीरका सम्पूर्ण भागहरूमा जुन एउटा सञ्चार हुन्छ अनि रगतले रक्तनलीहरूमा के गरिदिन्छ त भन्दा एक खालको चापको पैदा गर्छ होइन। त्यो चापको पैदा गर्ने जुन चापलाई चाहिँ हामी के भन्छौँ भन्दा रक्तचाप भन्छौँ। आदरणीय साथीहरू, चौथो कारणको रूपमा उच्च रक्तचाप रहेको छ भन्ने कुरा हामीले जानकारी हासिल गर्यौँ। अब पाँचौँ नम्बर कारण के हो त? पाँचौँ नम्बर कारण भनेको मोटोपना। हाम्रो शरीरमा अत्याधिक मात्रा वा अधिक मात्रामा चाहिँ बोसोको मात्रा जम्मा भएर हाम्रो शरीरको तौल बढ्नु नै के हो त भन्दाखेरि चाहिँ मोटोपना। मोटोपना भनेको के हो त भन्दा हाम्रो शरीरमा अत्याधिक मात्रामा जुन बोसोको मात्रा बढ्छ त्यसपछि मोटोपना बढ्छ है। त्यस कारणले गर्दा चाहिँ यो मोटोपनाको दर चाहिँ अब अहिले हेर्ने हो भने हाम्रो देशमा पनि अत्याधिक धेरै मात्रामा बढिरहेको छ। आदरणीय साथीहरू, यो प्रमुख कारणहरू चाहिँ हामीले जानिसकेका छौँ। अब यससँग सम्बन्धित यी कारणका छुट्टा छुट्टै ब्रिफिङको बारेमा म केही समयपछि यहाँहरूलाई जानकारी लिएर उपस्थित हुने बाचा गर्दै अहिलेको लागि बिदा हुन्छु। यहाँहरूले मेरो युट्युब च्यानललाई हेरिदिनु भएकोमा यहाँहरू सबैजनामा हार्दिक।